मलाई आज मेरो आफ्नो व्यक्तिगत केही कुराहरू हजुरहरूसँग सेयर गर्नु मन लाग्यो। एकजना महिलाले चाहिँ मेरो पुर्खौली पेसा बिजनेस हो, मेरो चाहिँ पुस्तैदेखिबाट स्टोनमा काम गरेको ह्यान त्यान भनेर भिडियो बनाएको देख्दाखेरिमा जवाफ दिन जरुरी चाहिँ थिएन, तर केही कुराहरू भन्न जरुरी भयो। म चाहिँ एकदमै सामान्य परिवारको छोरी हो, मेरो बा किसान हो, म चाहिँ किसानको छोरी हो। मलाई चाहिँ एकदम प्राउड फिल लाग्छ कि मेरो बा किसान अनि म किसानको छोरी, यति स्ट्रगल गरेर म चाहिँ बिजनेसमा छु भन्नलाई होइन। मेरो परिवार, मेरो खानदान, मेरो नाता गोता, इष्टमित्रमा चाहिँ यो फिल्डमा कोही पनि हुनुहुन्न। म पहिलो मान्छे हो जो मान्छे चाहिँ यो स्टोनतिर लागेको छु। मेरो बाको हामी 6 जना छोरीहरू अनि कमाइ गर्ने मान्छे बा मात्रै। बाले एक्लै स्ट्रगल गरेर हामी 6 जनालाई पढाउनु भयो, हामी सबै 6 बहिनी छोरीहरूलाई पढाउनु भएको छ मेरो बाले। मैले चाहिँ एसएलसी अर्ध सरकारी स्कुलबाट गरेँ, +2 र ब्याचलर चाहिँ मेरो सरकारीबाट नै हो, म नेपाली मिडियमबाटै पढेको है। अनि म चाहिँ एकदमै प्यासनेट मान्छे, सानै बेलाबाट म एकदमै प्यासनेट थिएँ। अनि मैले चाहिँ मेरो करियरको स्टार्टिङ गरेँ टिचिङबाट। टिचिङ गरेँ मैले करिब 4 वर्ष। त्यस पछाडि म अटोमोबाइल्समा छिरेँ, अटोमोबाइल्स मैले 5 वर्ष काम गरेँ। त्यसपछि म बिजनेसमा आएको। अनि बिजनेसमा आउँदाखेरिमा म यो गहनातिर चाहिँ मलाई मोती एकदमै धेरै मनपर्ने पहिलादेखिबाट नै, तर मलाई जिरो नलेज थिएन। अनि काम गर्दै जाने क्रममा चाहिँ एउटा पसलबाट मैले मोती किनेर स्टार्ट गरेको थिएँ नेपालमै, तर त्यो पसलबाट चाहिँ मलाई ओरिजिनल भनेर डुप्लिकेट मोती दियो। अनि मैले चाहिँ यस्तो मान्छेलाई बेचेँ कि जसलाई मोतीको नलेज छ होइन। अनि उहाँले चाहिँ मलाई आएर म्याम यो चाहिँ डुप्लिकेट हो यस्तो यस्तो भनेर उहाँले मलाई भनिदिइसके पछाडि अनि मैले चाहिँ मेरो करियरको चाहिँ अर्को खुट्किला मारेँ भनौँ न। मैले चाहिँ रिसर्च गर्न थालेँ, पढ्न थालेँ। अनि म चाहिँ कामप्रति यति प्यासनेट भएको मान्छे हो, मलाई एकदमै मनपर्छ आफूले काम गर्ने फिल्डको चाहिँ 100% नलेज होस् भन्ने मलाई एकदम चाहना हुन्छ र म त्यसमा सकेसम्मको चाहिँ मिहिनेत गर्छु होइन। 100मा 100% त अब पर्फेक्ट त कोही पनि हुन्न, कति कुराहरू सिक्न नै बाँकी छ। तर जहाँसम्म मेरो नलेजको कुरा गर्दाखेरिमा चाहिँ म चाहिँ आफूलाई थाहा नभएको कुरामा चाहिँ बोल्दिनँ होइन। अनि उहाँ महिलाले चाहिँ अस्ति के गर्नुभयो भने इन्डाइरेक्टली जे पाइ त्यही भनेर भिडियो बनाउनु भयो होइन। उहाँले चाहिँ फ्लोराइडलाई पन्नाको रुख भनेर देखाउनु भयो कि। त्यो त अब हजुरहरूले बुझ्नुहुन्न नि त, हजुरहरू यो लाइनमै हुनुहुन्न भने त हजुरहरूलाई थाहा हुने कुरा पनि भएन। ल हेर्नुहोस् यो चाहिँ हो पन्ना, यसलाई चाहिँ काटेर सेप दिन्छ ह्यान त्यान भन्नुभयो कि, जब कि आफूले आफूलाई चाहिँ पुस्तौँदेखिबाट स्टोन व्यापारी भनेर चिनाइराख्नु भएको छ होइन। त्यसलाई चाहिँ फ्लोराइड भन्छु कि म्याम। अनि उहाँले चाहिँ इन्डाइरेक्टली चाहिँ मलाई नै भन्नुहुन्छ कि मैले चाहिँ कति कुराहरू मलाई थाहा नभएको कुराहरू चाहिँ अब एआईको जमाना, हात हातमा फोन छ, हामीले त युटिलाइज गर्ने हो नि त त्यो कुरालाई। अनि मैले गुगल गर्छु, कति कुराहरू एआईबाट थाहा हुन्छ, कति कुरा मभन्दा चाहिँ एक्सपिरियन्स भएको मान्छेलाई सोध्छु, कति कुराहरू कहिले पनि थाहा नभएको मान्छेहरू जुन यो लाइनमै काम नगरे पनि यो कुराहरूमा इन्ट्रेस्ट भएको मान्छेलाई थाहा हुन्छ कि। अनि कहिले कहिले कस्टमरले सोध्नुभयो भने यस्तोमा यस्तो हो नि भन्यो भने ए हो र म्याम भनेर म सोध्छु क्या कस्टमरलाई पनि, किनभने आजभोलिको कस्टमरहरू एकदमै स्मार्ट हुनुहुन्छ कि म के कुरा किन्दैछु भनेर कति कति मान्छेहरूले त नलेज पनि राख्नुहुन्छ नि त। र अझै अर्को कुरा भनेको जो मान्छे मसँगै मेरो जिन्दगीमा मसँग हुनुहुन्छ नि उहाँले मलाई यस्तो प्रोपर गाइड गर्नुहुन्छ कि यसमा यो हो, मलाई थाहा भएन भने नि अहिले त हामी रिलेसनमा छौँ, हामी रिलेसनमा नहुँदा पनि उहाँले मलाई जहिले पनि गाइड गर्ने क्या, यो भनेको यो यसरी गर्नु, यसरी गर्नु, यसरी प्रोपर गाइड गर्नुहुन्थ्यो क्या मलाई। अनि मलाई चाहिँ के कुरा भन्नु मन लागेको भने नि साथी, हजुरलाई चाहिँ केही कुराप्रति चाहिँ एकदमै प्यासनेट हुन जरुरी छ। हजुरले चाहिँ जुन फिल्डमा पनि हात हाल्नुहुन्छ, जस्तै हजुरले जेसुकै नै बेच्नुहुन्छ, जेसुकै नै किन्नुहुन्छ होइन, आफ्नो प्यासन भन्ने कुरा एउटा यस्तो प्यासन भन्ने कुरा यस्तो चिज हो नि जुन कुराले हार्न चाहिँ दिँदैन रहेछ कि। मैले चाहिँ मेरो लाइफमा मैले कुनै दिन म सुनाउँछु, मैले हजुरहरूलाई कम्प्लिटली मेरो स्टोरी त सुनाएको छैन, मैले जति कुराहरू फेस गरेर स्टिल आजको दिनसम्म पनि कति कुराहरू गर्दैछु जुन कुरा मैले मिडियामा ल्याउन मिलेको छैन। अदालतीय प्रोसेस भन्छ नि, लिगली वेबाट म लडिरहेको छु, अहिले पनि आजको दिनमा पनि म लडिरहेको छु। त्यो कुराहरू जुन दिन अदालतबाट सर्ट आउट हुन्छ अनि त्यस पछाडि चाहिँ म हजुरहरूसँग प्रत्येक ती हरेक कुराहरू लिएर आउनेछु जुन कुराहरूले मलाई पोलिरहेछ, जुन कुरा मैले सुनिरहेको छु, जुन कुरा हुँदै नभएको कुराहरू मैले फेस गरिरहेको छु, भोगिरहेको छु, मेरो टाउकोमाथि जुन ब्लेम लगाइराख्नु भएको छ, जुन कुरालाई मान्छेले टेकेर अरू केही कुरा भन्न पाएन भने त्यो कुरा जोडिरहेको हुन्छ कि कसैको पैसा खाएको, कसैको लोग्नेसँग लाएको होइन। त्यो कुराहरू चाहिँ म चाहिँ अदालतबाट लड्दैछु होइन। जुन दिन अदालतको डिसिजन आउँछ, मलाई पूर्ण विश्वास छ अदालतमाथि कि सत्यले जित्नेछ। अनि अदालतको डिसिजन आइसके पछाडि चाहिँ म हजुरहरूसँग मेरो स्टोरी लिएर आउनेछु, हरेक पात्र मैले जे हो त्यही लिएर आउनेछु होइन अगाडि नै। अनि मलाई कति कुराहरू चाहिँ भन्नु मन छ, तर अब कानुनमै गइसकेको कुरालाई चाहिँ यहाँ आएर बोल्न मिलेन होइन, सोसियल मिडियामा त बोल्न मिलेन नि त। तर म आउँछु एक दिन, मेरो पुरा स्टोरी लिएर आउँछु। अनि जुन चाहिँ पुरानो व्यापारी भन्नुभएको छ आफूले आफूलाई दिदी, अलिकति नलेज चाहिँ बढाउन एकदमै जरुरी छ है।
ग्लास बेचे जस्तो होइन, ग्लासलाई चाहिँ ओरिजिनल पन्ना, ओरिजिनल धातु, ओरिजिनल रुबी भनेर बेचे जस्तो होइन, ग्लासको चुरालाई चाहिँ जेड चुरा भनेर बेचे जस्तो होइन। मैले मार्केटमा आएर मैले ती सामानहरू नि ती ग्लासको रेट राखेर मैले आएँ भने नि फेरि बिजनेस गर्न लायक रहनुहुन्न है। अलिकति आफ्नो नलेज चाहिँ अलिकति बढाउनु होला है। अलिक धेरै भन्न चाहिनँ मैले। हजुरको जुन व्यापार गर्ने तरिका छ नि त्यो पुरानो, ए म पुरानो पुरानो नयाँले केही पनि लछार पाटो लाउनेवाला छैन। समय सँगसँगै आफू पनि अपडेट हुन जरुरी छ है। 15 वर्ष 20 वर्ष मेरो पसल गरेको यति, मेरो पुर्खा यस्तो, मेरो बा यस्तो होइन। बा टिचर भयो भनेर सन्तान टिचरै हुनुपर्छ भन्ने जरुरी छैन। मेरो बा किसान हुन्, खै त म बिजनेस ह्यान्डल गरिरहेको छु त राम्रैसँग, होइन र? मेरो बारेमा चाहिँ इन्डाइरेक्टली डाइरेक्टली भ्यू चाहिएको हो भने चाहिँ बाज्न आउने होइन। धेरै पटक क्या, धेरै पटक इन्डाइरेक्टली बनिरहेको छ भिडियो, मैले इग्नोर गरेको, किनभने नि मेरो राजाले नि मलाई त्यस्तो मान्छेसँग पनि बाज्ने हो नानी, खै नलेज भएको मान्छे त्यस्तोसँग बाज्ने है तेरिका, तिमी यत्रो बुद्धिमानी भएको मान्छे, यति बुद्धिजीवी, त्यति बिजनेसमा तिमी यस्तो स्मार्ट मान्छे, त्यस्तो मान्छेसँग लड्ने हो, लेभल मिल्छ भन्नुहुन्छ कि मलाई मेरो राजाले। त्यही भएर मात्रै साइलेन्ट लागेको है म, नभए भने थाहा छ होला नि के भएको हो के हुन्छ भनेर। सकेको छैन हाम्रो स्टोरी, आउनै छ ट्विस्ट। जय नेपाल।